नेपाली चलचित्र उद्योगमा कोरोना भाइरसले निकै असर गरेको छ। कोरोनाको संक्रमण अहिलेसम्म नेपालमा देखा नपरे पनि मानिसहरू भने यसबाट सशङ्कित भएर विभिन्न क्षेत्रमा यसको असर पर्ने क्रममा नेपाली चलचित्र उद्योग पनि अछुतो रहन सकेको छैन। चीनबाट फैलिएको कोरोना भाइरसको त्रासका कारण नै चलचित्र म यस्तो गीत गाउँछु २ को प्रदर्शन स्थगित भएको छ। सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु २ फागुन 30 गते रिलिज गर्ने तयारी गरिएको थियो। यसको प्रचार प्रसार पनि तीव्र भइरहेको अवस्थामा पनि कोरोना भाइरसको जोखिमका कारण चलचित्र प्रदर्शन रोकिएको निर्माण पक्षले जनाएको छ। यो चलचित्र म यस्तो गीत गाउँछु २ मा पल शाह, पूजा शर्मा, हरिहर शर्मा, दिनेश डिसी, राजा राजेन्द्र पोखरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यस्तै कोरोना भाइरसको त्रासका कारण चलचित्र निर्फुलले पनि आफ्नो प्रदर्शनको मिति हेरफेर गरेको छ। कोरोना भाइरसको त्रासको कारण नै चलचित्र निर्फुल पनि निर्धारित समयमा प्रदर्शन नहुने भएको छ। यो चलचित्र निर्माण पक्षले आफ्नो प्रदर्शनको मिति बदलेको छ। चैत्र 7 गते रिलिज हुने भनिएको यो चलचित्र कहिले प्रदर्शन हुन्छ भन्ने बारेमा भने भनिसकिएको छैन। तर चलचित्र निर्फुलले फागुन 30 गतेको रिलिज मितिलाई म यस्तो गीत गाउँछु २ लाई छोड्दै चलचित्र एक साता पछाडि सारेको थियो। तर फेरि कोरोनाको त्रासका कारण देशमा वातावरण असहज भएपछि चलचित्रले रिलिज मिति परिवर्तन गरेको छ। फुलमान बल निर्देशित चलचित्र निर्फुलमा दयाहाङ राई, शान्ति वाइबा, बुद्धि तामाङ लगायतका कलाकारहरूले अभिनय गरेका छन्। अगाडि प्रदर्शनका लागि मिति तोकेका यी चलचित्रहरू धमाधम सरेपछि यसको अर्को असर यदि कोरोना भाइरसको प्रभाव कायमै रहेमा चलचित्र प्रेम गीत 3 र चलचित्र चप्पली हाइट 3 लाई पर्ने भएको छ। यी चलचित्र चैत्र 28 गतेबाट प्रदर्शनको तयारीमा रहेका छन्।